नमस्कार, टुरिज्म अफ नेपाल युट्युब च्यानलको 62औं श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरू यतिखेर Tourism of Nepal YouTube channel हेर्दै हुनुहुन्छ। यतिखेर म चाहिँ ठ्याक्कै बुटवलमा छु। बुटवलको मौसमको सम्बन्धमा चाहिँ अत्याधिक चिसो छ। तराईका जिल्लाहरूमा चाहिँ हुस्सु लाग्ने हुनाले चाहिँ यहाँको मौसम चाहिँ एकदमै चिसो छ। म चाहिँ अस्ति मात्रै मेरो गृह जिल्ला प्युठानबाट बुटवल आएको। पहाडतिर बिहान साँझ चिसो भए पनि दिउँसो चाहिँ घाम लाग्ने हुनाले एकदमै रमाइलो मौसम छ यतिखेर पहाडतिर। यतिखेर हामी चाहिँ चिसोलाई भगाउनको लागि चाहिँ नेपालको एकदमै लोकप्रिय र पुरानो अर्ग्यानिक खाजा मकै खाँदैछौँ। मैले म्याडमलाई चाहिँ आज चिसो धेरै छ, खा चाहिँ मकै खानुपर्छ भनेर म्याडमले भर्खर मात्रै भुट्नु भएको छ। मकै चाहिँ नेपालको अधिकांश ठाउँमा चाहिँ पाइने हुनाले यो चाहिँ नेपालको एकदमै पुरानो खाजा हो। यसमा विभिन्न तत्त्व, कार्बोहाइड्रेट, फाइबर र स्वास्थ्यलाई धेरै ऊर्जा दिने हुनाले चिसो मौसममा मकैको धेरै प्रयोग भएको पाइन्छ। हामीले चाहिँ विभिन्न जङ्क फुडहरू, मोमो, चाउमिनहरू खानुभन्दा चाहिँ यो नेपालको एकदमै पुरानो अर्ग्यानिक खाजा मकैको प्रयोग गऱ्यो भने स्वास्थ्यलाई पनि राम्रो हुन्छ। जिब्रोको लागि चाहिँ राम्रो मोमो र चाउमिन हुन्छ र यो स्वास्थ्यको हकमा चाहिँ अर्ग्यानिक खाजाहरूले चाहिँ स्वास्थ्यलाई राम्रो गर्छ। त्यसैले चाहिँ आज हामी खाजाको रूपमा चाहिँ मकै लिँदैछौँ। एकदमै मिठो बनेको छ मकै। म्याडम, खाजा कस्तो लाग्यो तपाईँलाई मकै?
हजुर, मिठो छ। गाउँबाट ल्याएको अर्ग्यानिक मकै खाजा मिठो छ। आज हाम्रो चिसो छ, त्यसैले खाजाको रूपमा हामीले मकै खान्छौँ।
अनि छोरीलाई कस्तो लाग्छ मकै?
मिठो लाग्छ।
मिठो छ? ल, हामीले चाहिँ जङ्क फुडहरूको खासै प्रयोग गर्नु हुँदैन, किनभने स्वास्थ्य राम्रो हुँदैन। त्यसैले सबैले अर्ग्यानिक र पुरानो खाजाको रूपमा चिनिने मकैलाई चाहिँ जाडो महिनामा सकभर सम्भव भएसम्म चाहिँ प्रयोग गरौँ। सबै तपाईँहरूको जय होस्। क्यामेरामा आज पनि मेरो प्यारो छोरा सम्यक छ, सम्यकलाई धन्यवाद।